वरिष्ठ नेता बालेन्द्र शाह बालेनद्वारा काठमाडौँबाट मतदान। बालेन चढेको हेलिकप्टर झापामा ल्यान्ड भएन, काठमाडौँमै फर्किएर अवतरण। झापा उडेका बालेन किन फर्किए काठमाडौँ? यस विषयमा विशेष जानकारी आजको समाचारमा। झापाका मतदाता भन्छन् भोट हाल्यौं, जो जिते पनि झापाकै प्रधानमन्त्री। रासोपाका सभापति रवि लामिछानेले गरे मतदान। धापासी पुगेर प्रधानमन्त्री सुशीला कार्कीले गरिन् मतदान। प्रतिनिधि सभा सदस्य निर्वाचन राष्ट्रपति र उपराष्ट्रपति मतदानमा भएनन् सहभागी। एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटबाट गरे मतदान। निर्वाचनले लोकतन्त्र सुदृढ गर्नुका साथै देशमा स्थायित्व ल्याउनु पर्नेमा ओलीको जोड। ओलीले भने फागुन 21 मैले दुई पटक पुनर्जीवन पाएको दिन हो। एमाले महासचिव शंकर पोखरेलले गरे मतदान। लोकप्रियतावाद र अराजकतावाद राजनीतिक स्थायित्वका लागि चुनौती रहेको पोखरेलको जिकिर। एमाले उपाध्यक्ष विष्णु पौडेलले गरे बुटवलमा मतदान। हल्लाको पछाडि मतदाता नरहेको पौडेलको जिकिर। बुथबाट मतपेटिका लैजाँदा दलको प्रतिनिधि सहभागी नगराउने कुरा स्वीकार्य नरहेको एमाले सचिव महेश बस्नेतको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवनमा गरे मतदान। मतदानपछि प्रचण्डको भनाई नयाँ र पुराना भन्ने भाष्य देशको हितमा छैन। प्रचण्डले भने कसैको बहुमत आउँदैन, नयाँ र पुरानो होइन, सही र गलतको भाष्य बनाऊ। चितवनमा भोट खसालेपछि हेलिकप्टर चढेर रुकुम पूर्व पुगे प्रचण्ड। रुकुम पूर्व पुगेर प्रचण्डले भने म फेरि संकट मोचन गर्न आए। कांग्रेस सभापति गगन थापाले गरे काठमाडौँबाट मतदान। मतदानपछि गगन थापाको भनाई मधेसबारे केही प्रतिशत मात्रै ज्ञान रहेछ। सर्लाही 4को उम्मेदवारीले मलाई राजनीतिक पूर्णता दियो। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले गरे मतदान। कांग्रेस नेता डाक्टर सुनिल शर्माले भने मत जनताले हाल्ने हो, उम्मेद्वार म हो, जित सुनिश्चित छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका रुकुम पश्चिम उम्मेद्वार जनार्दन शर्माले गरे मतदान। जित सुनिश्चित भएको शर्माको दावी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरे मतदान। साम्पाङले भने जसले जिते पनि जनताले जित्ने हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले गरे मतदान। मतदानपछि कुलमानले भने जनताले विश्वास गरेर जित्छौं। मत खसाल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई फागुन 25 भित्रमा प्रत्यक्ष र समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गरिसक्छौं। सबैको सहयोगले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सफल भएको निर्वाचन आयोगको भनाई। निर्वाचन आयुक्त सगुन शमशेर जबराले गरे मतदान। वनमन्त्री माधव प्रसाद चौलागाईले गरे जुम्लाबाट मतदान। निर्वाचनपछि पनि मुलुकमा स्थायित्वको सम्भावना कठिन छ, फेरि मध्यावधिमा जान सक्छ। एमाले नेता सुरेन्द्र पाण्डेको जिकिर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भने निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउँछ। पूर्व मन्त्री प्रभु शाहले गरे मतदान। सुर्खेत पुगेर कांग्रेस नेता पूर्णबहादुर खड्काले गरे मतदान। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा ललितपुर 3मा मतदान। पूर्व गृहमन्त्री रमेश लेखकले गरे मतदान। धनुषा 4का नेकपा एमालेका उम्मेद्वार पूर्व मन्त्री एवं नेकपा एमालेका उम्मेद्वार प्रदीप यादवले पर्सा क्षेत्र नम्बर 1 को मनियारीबाट गरे मतदान। नेकपाकी नेत्री रेणु दाहालले चितवनको भरतपुर महानगरपालिका 14 स्थित सुन्दर बस्ती स्कुलबाट गरिन् मतदान। मतदान गर्दै राप्रपाका नेता कमल थापाले भने निर्वाचन लोकतान्त्रिक विधि। जुम्लामा ज्ञानेन्द्र शाही र मनऋषि धितालले गरे एकै ठाउँबाट मतदान। पालुङटार पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरे मतदान। नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले गरे रोल्पाबाट मतदान। सोभिताले चितवनबाट गरिन् मतदान, भनिन् निर्वाचन निष्पक्ष होस्। माधव नेपालले गौरबाट गरे मतदान। मतदानपछि कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने सबै दललाई मिलाएर संविधान सुधारमा जानुपर्छ। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले गरे मतदान। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नुवाकोटबाट गरे मतदान। मतदानपछि नेकपाका नेता वर्षमान पुनले भने देश निर्माणका लागि सबैले मताधिकार प्रयोग गरौं। नेकपाका नेता भीम रावलले अछामको साफे बगर नगरपालिका 6 भागेश्वरमा रहेको चन्द्रोदय प्राथमिक विद्यालयबाट गरे मतदान। ललितपुर 2मा पूर्व संचार मन्त्री जगदीश खरेलद्वारा मतदान। एमाले नेता किसान श्रेष्ठले बाराबाट गरे मतदान। रासोपाका उम्मेद्वार सागर ढकालले गरे मतदान। डाक्टर गोविन्दराज पोखरेलले प्युठानबाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज संविधान सभा सदस्य निर्वाचनको मतदानको दिन। छिटफुट घटना बाहेक देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। यस सम्बन्धी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मतदान गर्नुभएको छ। बिहिबार सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट उहाँले मतदान गर्नुभएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिए पनि उहाँको मतदाता नामावली काठमाडौँमै छ। रासोपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेन पहिलोपटक प्रतिनिधि सभाको चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसैबीच रासोपा नेता बालेन शाह चढ्नु भएको हेलिकप्टर झापामा ल्यान्ड हुन नसकेपछि काठमाडौँ नै फर्किएको छ। हेली एभरेस्टको 9NAOB Kathmandu Jhapa उडान मार्फत रासोपाका वरिष्ठ नेता शाह लगायत 5 सदस्यीय टोली बिहान 9 बजेर 12 मिनटमा झापा प्रस्थान गरेको थियो। खराब मौसमको कारण हेलिकप्टर पुनः डाइभर्ट भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10 बजेर 10 मिनटमा ल्यान्ड भएको जनाइएको छ। बालेनले बिहान काठमाडौँमा भोट हालेर झापाका लागि प्रस्थान गर्नुभएको थियो।